नमस्कार साथीहरू, आज म तपाईलाई चाहिँ ज्योतिष विज्ञानले चाहिँ विवाहको बारेमा के भन्छ भनेर सामान्य जानकारी दिन गइरहेको छु। योभन्दा अगाडि मैले दुईटा भिडियोमा तपाईहरूलाई सामान्य टिप्सहरू दिँदै आएको थिएँ हैन। मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। जस्तै अब विवाहको लागि चाहिँ हाम्रो ज्योतिषमा के भनेको छ नि, वास्तवमा विवाह भनेको विभिन्न जनजाति र कुल परम्परा अनुसार गरिने मानव सम्प्रदायको एक महत्त्वपूर्ण संस्कार हो। यसै संस्कारबाट मात्रै नवसंसारको निर्माण भएको छ। प्राचीन ग्रन्थहरू अनुसार विवाह 8 प्रकारका हुन्छन् भनेर उल्लेख गरिएको जस्तो छ। र विवाहको लागि के गर्दाखेरि शुभ, के गर्दाखेरि अशुभ हुन्छ भनेर हामीले जान्नुपर्ने हुन्छ, मुहुर्त छुटाउनु पर्ने हुन्छ। मुहुर्त अनुसार चाहिँ हामीले चाहिँ गुण भन्छौँ होइन, त्यसमा चाहिँ तपाईँको 36 गुण मिलाउनु पर्ने भनेर लेखेको छ। त्यसमा चाहिँ 18वटा गुण मात्रै मिले पनि सामान्य तरिकाले चाहिँ जीवन निर्वाह हुन्छ भनेर भनिएको छ। 18वटा गुण चाहिँ कम्तीमा नि हामीले मिलाउनै पर्नेछ र त्योभन्दा माथि चाहिँ जति मिल्छ त्यति नै फाइदाको कुरा हुनेछ। जस्तै मिलाउनै पर्ने कुराहरू भनेको एउटा गण हेर्नु पर्यो, विवाह गर्दाखेरि गण हेर्नु पर्यो, त्यस्तै गरेर चाहिँ गण हेर्नु पर्यो, राशि हेर्नु पर्यो, त्यसपछिबाट आएर नाडी, भगुट इत्यादि मिलाएर गराएको शुभलाई चाहिँ विवाह र दीर्घकालीन विवाह भनेर जनाइएको छ। र अब प्रेम विवाह कसो गर्दा प्रेम विवाह हुन्छ र कसरी चाहिँ हाम्रो माघी विवाह हुन्छ भन्दाखेरि शुक्र र चन्द्रको बलियो दशा चल्दा वा दशमेश र अष्टमेशको अन्तर्दशामा, राहुको अन्तर्दशा, नवमेश तथा अन्तर्दशामा, चतुर्दशको दशामा पनि विवाह जोड्ने कुरा ज्योतिष शास्त्रमा उल्लेख गरिएको छ। त्यस्तै शुक्र द्वितीय भावमा, सप्तमेश एकादश भावमा भए प्रेम विवाह हुन्छ भनेर भनिएको छ। प्रेम विवाह हुन्छ भनिएको छ। त्यस्तै गरेर मकर लग्नमा बलवान चन्द्रमा सप्तम भावमा बस्ने भने मकर लग्नमा जन्म भएको छ, बलवान चन्द्रमा चाहिँ बलवान छ भने 24 वर्षमा विवाह हुन्छ। अब द्वितीयमा दशा र अन्तर्दशामा पनि विवाह हुन्छ। कम उमेरमा विवाह हुनको लागि द्वितीय लाभ स्थानमा छ भने र लाभेश द्वितीयमा स्थानमा छ भने कलिलै उमेरमा विवाह हुन्छ। कानुनले विवाह छेकेमा यौन उत्तेजना बढ्न सक्ने सम्भावना छ। यसै गरी ढिलो विवाह हुनुमा भाग्य स्थानबाट नवौँ स्थानमा शुक्र छ भने र राहुले देख्छ भने 30-35 वर्षभित्रमा मात्रै विवाह सम्भव हुन्छ। त्यस्तै विवाहमा शुक्र नाडी शास्त्रका अनुसार लग्नको नवावंश स्वामी लग्न कुण्डलीमा जुन राशिमा बसेको छ त्यही राशिमा गोचर वंश चन्द्रमा, राहु या गुरु भ्रमण गर्दछ भने त्यस बखतमा जातकको विवाह बढी हुने सम्भावना छ। अब तपाईँको चाहिँ साँच्चै भन्ने हो भने विवाहको योग आइसकेपछि एक्लै यसलाई रोक्नलाई साढे साती, शनि, राहु, अडैया, सङ्कटा, भ्रामरी जस्ता दशाहरू बार्नु पर्दैन, सामान्य शान्ति गरे पुग्छ। यिनै कुनैले पनि विवाहलाई रोक्न र छेक्न सक्दैन। विवाहमा अष्टकूट वर्ण, वश्य, तारा, योनि, गण, मैत्री, भकुट, नाडी आदि नारी पुरुष दुवैमा मिल्नु अति आवश्यक छ। यो दुईटा मिलेमा मात्रै, जुरेमा मात्रै विवाह राम्रो हुन्छ। यी दुई मध्ये पुरुषबाट भए पनि स्त्रीबाट भए पनि सामान्यतया मिल्नु चाहिँ विवाहको लागि सुखयोग भनेर भनिएको छ। त्यस्तै विवाहको शुभ लग्न तुला, कन्या, मिथुन र धनुलाई मानिन्छ। विवाहको शुभ नक्षत्र मूल, अनुराधा, रेवती, हस्ता, स्वाति, मघा र रोहिणीलाई मानिन्छ। विवाहको शुभ महिना भनेर चाहिँ जेठ, माघ, फागुन, वैशाख, असाढ, मङ्सिरलाई मान्ने गरिएको छ। आजको लागि यति नै। हजुरलाई यदि मेरो भिडियो मनपर्छ भने चाहिँ र तपाईलाई चिना सम्बन्धी कुनै पनि जानकारी चाहिएको छ, चिना बनाउनु परेको छ, हेर्नु परेको छ भने मलाई यहीँमा कमेन्ट गर्दा पनि हुन्छ, अथवा मेरो चाहिँ अधिकारी सञ्जीव अथवा मुक्तिनाथ आयुर्वेद औषधालय तथा ज्योतिष परामर्श सेवा केन्द्रमा हजुरले सम्पर्क गर्दा पनि हुन्छ।
यो फेसबुकमा पनि छ, फेसबुक पेज छुट्टै छ मेरो, हजुरहरूले यसमा सम्पर्क गर्दा पनि हुन्छ। बाँकी कुरा अर्को भिडियोमा भन्नेछु भन्दै आज बिदा चाहन्छु। नमस्ते, शुभ दिन।